दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। भारतले जुन किसिमले एकलौटी रूपमा लिपुलेख, लिम्पियाधुरा, कालापानी, विशेष गरी लिपुलेख पास हुँदै मानसरोवर यात्रा थालनी गरे पछाडि एक किसिमले भूराजनीतिक जटिलता बढेको छ। नेपाल सरकारले कूटनीति नोट पठाइयो भनिएको छ, यद्यपि त्यो नोट पठाएको भने सार्वजनिक भएको छैन। एक किसिमले नेपालमा उठेका प्रश्नको जवाबको प्रेस नोट जस्तो रिलिज गरेको त्यो चाहिँ आएको छ। भारतले पनि जवाब दिएको छ। उसले कडा भाषामा नेपाल सरकारले दाबी गरेको जुन दाबी छ त्यसमा कुनै सत्यता छैन अथवा त्यो आधारहीन छ, तथ्यहीन छ भनेर उसले 3-4 घन्टा नबित्दै जवाब फर्कायो। यसले भारत अझै पनि लिपुलेख फिर्ता गर्न तयार छैन अथवा ऊ आफ्नो अडानमा अडेक छ भन्ने कुरा देखाउँछ। अब सरकारले थप कसरी पहल चाल्नुपर्छ, के कस्तो समाधान गर्नुपर्छ भन्ने विषयमा यहाँको सल्लाह के छ, कसरी जानुपर्छ अगाडि,
होइन, सबभन्दा पहिला त मैले भारतीय नोट पनि हेरेको थिएँ होइन, उसले यो सम्बन्धी इस्युमा भविष्य पनि हामीहरू काम गर्ने, छलफल गर्ने भन्ने कुरा पनि गरेको छ कि तर हो गरेको छ।
संवाद गर्ने भनेको?
एउटा चिज हामीले के बुझ्नुपर्छ भने यदि दुईटा राष्ट्रहरूको सीमा जोडेको छ भनेपछि ती राष्ट्रको बिचमा सीमाका समस्याहरू हुन्छन् नै बुझ्नुपर्छ हामीले होइन। अब भारतको हामीहरू हेर्नु त हुन त भारतको हामीले पुरा नक्सा हेरे तापनि गिलगिट बाल्टिस्तान जुन पाकिस्तानको कब्जामा छ नि त्यसलाई पनि भारतले आफ्नो नक्सामा राखिरहेछ होइन। अर्कोतिर हेर्ने भने सियाचिन पनि नक्सामा छ, लद्दाखमा पनि इस्यु छ पाकिस्तान यो चिन र भारतको बिचमा, र हिमाचलमा पनि छ, र इभन अरुणाचलमा पनि भारतसँग छ, र बङ्गलादेशको पनि समस्याहरू मैले यो अहिलेको इलेक्सन बेला पनि त्यो इस्युजहरू पनि आइरहेछ कि। र त्योभन्दा पनि हामीले हेऱ्यो भने तपाईँलाई याद होला 2 वर्ष पहिला एउटा त्यहाँको नाचको, अरुणाचलको एउटा नाचको झाँकी गणतन्त्र दिवसमा देखाउँदाखेरि चाइनाले स्ट्रङली कन्डेम पनि गरेको छ कि हाम्रो यहाँको टेरिटरीको नाच तिमीहरूले आफ्नो रिपब्लिक डेमा कसरी देखायो भनेर त्यो पनि गरेको छ। र यस्ता इस्युजमा के छ भनेपछि मलाई लागेको पर्सनली कि यो क्वाइट डिप्लोमेसी भन्छौँ हामी, साइलेन्ट डिप्लोमेसी भन्ने या क्वाइट डिप्लोमेसी भन्छौँ नि, हरेक कुरालाई पब्लिक गर्नु पनि जरुरी छैन कि। अब भारत र पाकिस्तानको हेर्नुहोस् त अहिलेदेखिको इस्यु हो र भारत र चिनको इस्यु भनेको अहिलेदेखिको इस्यु हो र त्यसले गर्दाखेरि के छ भने चाहिँ आज नहोला भोलिको दिन होला। यहाँ त मैले के देखेँ भने चाहिँ अहिले भारतसँग जाने युद्ध लड्ने जस्ता कुराहरू गर्छन् होइन। यो डिप्लोमेसीको इस्युजहरू हो, डिप्लोमेसी
त्यो त सम्भावना नै छैन नि।
त्यो त भन्न सक्नु नि के गएर भारतसँग लड्ने भन्नुहोस् त।
हो,
त्यसले गर्दाखेरि बेकार कुराहरू हो कि यो के भारत र पाकिस्तान लडेका छन् भन्नुहोस् त,
कूटनीति समाधान बाहेकको विकल्प छैन हामीसँग।
कुनै विकल्प छैन। र कूटनीतिमा पनि के हुन्छ भनेपछि हरेक कुरा तपाईँको हल्ला गर्नुपर्ने जरुरी पनि छ जस्तो मलाई लाग्दैन, कति क्वाइट डिप्लोमेसीहरू पनि हुन्छ कि। त्यसले गर्दा के छ डिप्लोमेसी जुन इस्युलाई
यहाँ त चर्चा कमाउन सानो प्रयास गरे भने पनि त्यसलाई बाहिर ल्याइहाल्ने त्यो प्रवृत्ति छ नि त हाम्रो त।
फेरि त्यो पनि भयो। र अर्को
ठुलै काम गऱ्यौँ भने जस्तो हुन्छ, तर व्यवहारमा चाहिँ त्यो कार्यान्वयन हुँदैन।
एउटा त्यसले झन् जटिलता पनि लिएर आउँछ एउटा त्यो। र अर्को हाम्रो समस्या कस्तो मैले देखेँ भनेपछि यो बिचमा एउटा नेरेटिभ चाहिँ नराम्रो नेरेटिभ डेभलप हुँदै गइरहेको छ कि जबकि भारत र नेपालको बिचको सीमाको हामीहरू इस्यु हेरौँ, ओपन सीमा छ नि त, एकअर्काप्रति डिपेन्डेन्सीको हामीहरू इस्यु हेरौँ, तर राष्ट्रियताको इस्युमा कुरा गर्ने भनेपछि सीमामा पनि सानो केही भइदियोस् या भारतसँग इस्युमा केही भइदियोस् त्यसलाई राष्ट्रियसँग जोडेर जुन एउटा ऊ छ नि त्यो गलत नेरेटिभ पनि डेभलप भइरहेको छ कि हाम्रो यहाँ। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता इस्युजहरू हरेक कुरा राष्ट्रियतासँग जोडिन थाल्यो कि। मैले भने नि कति इस्युजहरूमा के हुन्छ भने तपाईँको पब्लिक पनि गर्नुपर्ने हुन्छ, कति के हुन्छ भने चाहिँ क्वाइट डिप्लोमेसी पनि हुन्छ कि। त्यसले गर्दा जुन क्वाइट डिप्लोमेसी कुरा गर्छौँ नि हामीहरू, साइलेन्ट डिप्लोमेसी होला, क्वाइट डिप्लोमेसी होला, त्यही कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ भन्छु म यसलाई त।
जस्तो यसको दिगो समाधान चाहिँ के हुन सक्छ डिआई साहब? यो सधैँ विवाद अल्झिरहेको छ होइन, दुई देशबिचको सम्बन्धमा पनि टकराव आइराख्ने बेला बेला, न त भारतले आफ्नो अडान छाड्ने, अब नेपालले पनि आफ्नो अडान छाड्दैन होइन। यो अन्तर्राष्ट्रिय अदालतसम्मै पुगेर समाधान गर्ने हो कि त्योमा पनि पहल चाला देखिँदैन कुनै पनि राष्ट्र प्रमुखले या भारतले या नेपालले होइन। केवल डिप्लोमेटिक नोटहरू पठाउने यताउता, एउटाले प्रतिवाद गर्ने, यो चलिरहेको छ श्रृङ्खलाबद्ध रूपमा। सुशील कोइरालाले पठाउनु भयो, त्योभन्दा पछाडि केपी ओलीले सोचे नक्सै पास गर्नुभयो, फेरि अहिले बालेन शाहले पनि फेरि कूटनीतिक नोट दुईटै देशलाई पठाउनु भयो, चीन र भारतलाई। अझ कतिपयले चीनलाई पठाउनु हुँदैन थियो, त्यो उहाँहरू दुईटाको कुरा हो, हाम्रो विवाद भनेको भारतसँग मात्रै हो भनेर पनि भनिरहेका छन्।
मैले यो त सिम्पली के हो भने तपाईँको यो इस्युलाई तपाईँले कति चढाउनुहुन्छ त्यसमा भर पर्छ कि होइन। यो मैले तपाईँलाई भने डिप्लोमेसी बाहेक केही पनि छैन यसमा। डिप्लोमेसी र आशा गरौँ, किनकि हाम्रो पिएमको फेरि भिजिट इन्डिया हुने कुरा पनि आइरहेछ होइन। भोलिको दिन इन्डिया गएर यसको लागि पनि कुनै एउटा वर्किङ टिम बनाएर त्यसलाई अगाडि बढाउन सकिन्छ कि त्यो रूपमा जाँदा बेटर हुन्छ। यसमा यो धेरै हो हल्ला गरेर सम्बन्धै खतम गरिदिने होइन, र भोलिको दिन सबै बाटै बन्द गर्ने, किनकि संविधानमा जुन हामीले ल्याएर राखिदियो नि त्यसले करिब करिब बाटै बन्द गरिदिने अवस्था आयो कि होइन। त्यसले गर्दाखेरि के छ भने एक्सट्रिममा जानुभन्दा पनि यसलाई कूटनीतिक तरिकाले अगाडि बढ्नु बाहेक म त केही पनि देख्दैन यसमा त।
जस्तो सुकुम्बासी समस्या समाधान होस् या आज बिहान विद्यार्थी सङ्गठन वा ट्रेड युनियनको विषय खारेज गर्ने विषयमा होस्, यी विषयमा यावत प्रश्नहरू उठिरहँदा हिजो पनि प्रधानमन्त्रीले स्ट्याटस लेख्नुभयो, आज पनि स्ट्याटस लेख्नुभयो होइन। कतिपयले यसलाई कसरी लिएका छन् भन्यो भने प्रधानमन्त्रीले स्ट्याटस मार्फत अथवा फेसबुक मार्फत देश चलाउन खोजेका हो कि होइन, उहाँ चाहिँ सार्वजनिक रूपमा बोल्नुहुन्न, जवाब दिनुहुन्न, फेसबुकमै लेख्नुहुन्छ, जे लेख्दा पनि जो पुरानो प्रवृत्ति थियो उहाँको महानगरमा हुँदा होस् या त्यो प्रधानमन्त्रीमा आउँदा पनि उहाँले दोहोऱ्याइरहनु भयो। यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्नु त?
फेरि उहाँको त पहिलादेखि मेरो भनाइ हो कि कमसे एउटा के हुन्छ भनेपछि चाहे उहाँ मेरो त्यो एउटा के छ, फेसबुक भनेको एउटा माध्यम भयो होइन,
कहिलेसम्म फेसबुकमा लेखिरहने उहाँले? सबै फेसबुकको पहुँचमा त छैनन् नि फेरि।
फेसबुकको पहुँच पनि छैनन्, एउटा कुरा त्यो भयो। र अर्को के हुन्छ भनेपछि यदि तपाईँ भोलिको दिन पोलिटिकल लिडरसिपमा तपाईँ इस्टाब्लिस भइसकेपछि व्यक्तिले के चाहन्छ भनेपछि तपाईँले कम्युनिकेट गरून् जनतासँग, प्रेससँग कम्युनिकेट गरून् र प्रेस मार्फत होला या कुन रूपमा, जस्तै हामीहरू हेर्छौँ नि यो राष्ट्रपतिहरूले या प्रधानमन्त्रीहरूले राष्ट्रको नाममा सन्देशहरू पनि दिन्छ नि त। र ट्रम्पको हेर्नुहोस् त, ट्रम्पलाई तपाईँले मन परोस् या नपरोस् दिनमा कहिले कहिले 3टा प्रेस कन्फरेन्स गरिदिन्छ। अस्ति गोली फायर भयो नि त, अनि गोली फायर भएको आधा घन्टापछि प्रेस कन्फरेन्स भयो भन्नुहोस् त। जनताले सुन्न चाहन्छन् कि राष्ट्र प्रमुखलाई सुन्न चाहन्छन् र पब्लिकसँग इङ्गेज भएको चाहिँ जनताले चाहन्छन् कि। त्यसमा उहाँ चुकिराख्नु भएको छ, चुकिराख्दाखेरि के हुन्छ भनेपछि त्यो बढाउने भनेको ग्याप बढाउने हो कि, किनकि जनताले तपाईँले चुनेर पठाएका छन्, जनताले तपाईँलाई फुल मेजोरिटी दिएर पठाएका छन्, त्यसले गर्दा जनता कनेक्ट हुन चाहिँ चाहन्छन् नि। त्यसले गर्दा यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। यदि उहाँले यो कुरा बुझ्नु भएन, जनतासँग टाढा टाढा हुनुभयो भनेपछि असन्तुष्टि अब कुन रूपमा निस्किन्छ भन्न सकिँदैन त्यो कुरा त। यसमा चाहिँ ध्यान दिनुपर्छ कि। यो मैले अहिले मात्रै होइन, यो मैले उहाँ मेयर हुँदादेखि नै भनेको, किनकि मेयर भनेको पनि एउटा पोलिटिकल फिगर हो नि त, त्यो कुनै ब्युरोक्राट होइन नि त, पब्लिक फिगर, यो पब्लिक फिगर हो, पोलिटिकल फिगर हो। कम्युनिकेट चाहिँ बढीभन्दा बढी गर्नुपर्छ उहाँले।
जस्तो उहाँले हिजो प्रधानमन्त्री कार्यालयमा पत्रकारहरूलाई फुटेज खिच्न पनि निषेध गर्नुभयो भन्ने पनि हल्ला चल्यो। उसो त त्यसको प्रधानमन्त्रीको सचिवालयले प्रेस सल्लाहकारले खण्डन पनि गर्नुभएको छ, तर भिडियोहरू चाहिँ आइरहेको छ। यसलाई कसरी लिन सकिन्छ?
किन बोलेको चाहिँ सुनेन मैले पनि तपाईँको त्यो प्रेस रिलिज हेरेँ, उहाँ गाडी रोकेपछि के इसारा गरेको देखेँ।
हो,
अब उहाँहरूको भनाइ के हो भनेपछि जुन सिंहदरबारभित्र मैले एउटा मेरो पनि छ, कविता पनि छ कि यसमा, मैले ठ्याक्कै बिर्सेँ, मलाई याद हुँदैन लेखेको। सिंहदरबारभित्र गएको मान्छेको भिड र त्यो ट्राफिक हेर्दाखेरि साथै जाने खालको छ कि। र
पत्रकारहरू पनि घेरेको घेरे होइन, गएको गई त्यो।
होइन पत्रकार हो, यसको पनि एउटा उहाँले प्रेससँग कम्युनिकेट गर्ने एउटा टाइम राखिदियो भने यसरी मान्छे 24 घन्टा झुम्दैनन् कि। अब पत्रकारको पनि एउटा के छ दायित्व भनेपछि अब त्यसमा के आयो भनेपछि उहाँले पत्रकारलाई होइन, जुन त्यहाँ भित्रको जुन गाडीको मिसम्यानेजमेन्ट छ नि त्यसलाई म्यानेज गर्नुको लागि चाहिँ उहाँले इसारा गर्ने गरेको भन्नुभयो। र त्यो कुरा मलाई सही पनि किन लाग्यो भनेपछि मैले यसको बारेमा लेखेको छु, मेरो ऊ पनि छ कि त्यहाँभित्रको गाडीको र ट्राफिकको जुन मुभमेन्ट हेर्दाखेरि डर लाग्दो लाग्यो कि मलाई त्यहाँभित्रको। अब त्यसलाई म्यानेज गर्न पनि जरुरी छ, कहिले कहिले त्यो फुटपाथमाथि गाडी चलाएको छ, हिँड्न नसक्ने गरी गराएको छ, मान्छेको भिड पनि त्यतिको छ, त्यसलाई व्यवस्थित गर्न भन्नुभएको हो कि। र अर्को के हुन्छ भनेपछि यदि तपाईँ जनतासँग या मिडियासँग टाढा भयो भने मिडियाले तपाईँलाई फलो चाहिँ गर्छ है, किनकि हेर्नु भएको छ नि तपाईँले विदेशमा पनि कहिले कहिले कुनै मुभी स्टारहरूलाई फलो गरिरहेको हुन्छ, उसले चाहिँ यदि दूरी अपनाउनु खोज्छ भनेपछि ड्रोन पनि माथि उडाएर, ड्रोनहरू माथि उडाएर ऊ चाहिँ स्विमिङ पुलमा बसेको, घरभित्रको फोटो खिच्ने, लुकेर फोटो खिच्न खोज्छ नि, त्यो के भने कम्युनिकेसन ग्याप भएपछि त्यो हुन्छ कि। त्यसले गर्दाखेरि मैले अघि भने तपाईँलाई, त्यसले गर्दा के छ भनेपछि यो मिडियासँग कम्युनिकेट चाहिँ गर्नुपर्छ, उहाँले गर्नैपर्छ, बढीभन्दा बढी गर्नुपर्छ। यसको मतलब यो होइन कि योभन्दा पहिलाको जुन नेताहरूले ढोका खोलेर जुन कार्यकर्ता भेटेर फाल्तुको गफहरू गर्थे नि त्यो गर्ने होइन। कमसेकम हप्ताको 2 दिन 1 दिन कमसेकम मिडिया चाहिँ फेस गर्ने बानी चाहिँ बसाल्दा बेटर हुन्छ भन्छु म।
अब यो अध्यादेशको विषय अहिले पनि पेचिलो बन्दै गएको छ। थप राष्ट्रपति र सरकार आम्ने सामने बनेको परिस्थिति पनि छ। सरकारले फेरि हुबहु राष्ट्रपतिले चाहिँ पुनर्विचारका लागि पठाउने, तर सरकार फेरि हुबहु फिर्ता के अरे फेरि सिफारिस गर्ने, यो त कस्तो बन्यो भने कम्पिटिसनमा लाए जस्तो राष्ट्रपति र सरकार प्रमुख होइन। यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्नु त? यो न्यायोचित हो? लोकतन्त्रमा यस्तो हुन्छ?
होइन,
राष्ट्रपतिलाई नटेर्ने सरकार प्रमुखले वा राष्ट्रपतिले सरकार प्रमुखलाई नटेर्ने, यो विरोधाभास किन भइराखेको छ?
यसो दुई तिनवटा कुरा जोडिएको छ कि
यसलाई अलोकतान्त्रिक भने कतिपयले, असंवैधानिक पनि भने, किनकि राष्ट्रपतिले पुनर्विचारका लागि पठाइसके पछाडि कम्तीमा सरकारले पुनर्विचार गर्नु पर्थ्यो, तर किन फेरि हुबहु पठाइयो? यो त लोकतन्त्रमाथि प्रहार हुँदैछ, संविधानमाथि प्रहार गर्दै प्रपञ्च गरिराखेको छ बालेन नेतृत्वको सरकारले भन्न पनि थाले नि। केही संविधानविदहरूका पनि विचारहरू बाँझिएका छन् यसमा।
होइन, दुई तिनवटा कुरा हो, अलग अलग हुन्छ। एउटा कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन कि
राजनीति आस्थाका आधारमा पनि विचार बनाउन थाले क्या अहिले त।
होइन। यो कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन, हेर्नुहोस् होइन। यदि 2 + 2 4 भएको भए अदालतमा गएर न्यायाधीशको अगाडि दुईजना बहस किन गर्थे भने दफालले कुरा बुझाइदिनु दिनुभएको भए किन बहस गर्थे होइन।
हो हो।
र तपाईँले भनेको कुरा चाहिँ दुईवटा अलग अलग कुराहरू छन् कि यहाँ पोलिटिकल पार्टीलाई गाह्रो कस्तो भइदियो भनेपछि यिनले पनि यस्तै गरेका हुन्, पहिला यस्तै गरेका हुन् नि त, यस्तै अध्यादेशहरू गरेका हुन् र त्यो बेला फेरि रासोपाका सभापति लगायत सबले विरोध पनि गरेका हुन्। र अहिलेको कन्सर्न के हो भनेपछि हो अध्यादेश चाहिँ चाहिन्छ, चाहिन्थ्यो होला होइन, किनकि कति कुरा के छ भनेपछि काम कारवाही या तपाईँको ऐन नियम नीतिले रोकेका हुन्छन्, त्यो गाँठो फुकाउनुको लागि चाहिन्छ। र अहिले सबैको कन्सर्न के हो भने चलिरहेको हाउसलाई बन्द गरेर त्यसलाई जुन छल्ने खोजियो नि, अब त्यसले तपाईँको निरङ्कुशता या अटोक्रेसीको जुन हामीहरू कुरा गर्छौँ त्यसले अटोक्रेसी लिएर आउँछ भन्ने भयो कि भोलिको दिन तपाईँको वाक स्वतन्त्रतामा पनि यस्तै तपाईँले के भन्छ वाक स्वतन्त्रताको जुन हाम्रो अधिकारहरू छन् नि त्यसलाई कुण्ठित गरिदिने हो कि बोल्ने कुरालाई कुण्ठित गरिदिने हो कि यो अटोक्रेसी जन्माउँछ कि भन्ने सबैको कन्सर्न हो कि यो अध्यादेश जुन किसिमले अगाडि बढाएको छ नि त्यसमा कन्सर्न हो सबैको, त्यो चाहिँ ठिक हो होइन भन्ने मेजोरिटी अफ डिबेट केमा छ भनेपछि जुन संसद छलेर जुन अगाडि बढायो नि त्यसमै कन्सर्न हो। अब राष्ट्रपतिको बाध्यता पनि के छ भने सरकारले पठायो, सरकारले पठाएपछि उहाँले स्वीकृत गर्नै पर्छ, तर योभन्दा पहिला स्वीकृत नगरेर त्यति लट्काएर पनि राखेको छन् होइन। अब त्यसले भोलिको दिन कुन कोर्स लिन्छ त्यो त भोलिको दिनको कोर्सले देखाउला। तर के हो भनेपछि जुन बाटो जुन अपनाइयो नि त्यो बाटोको बारेमा चाहिँ सबैको रिजर्भेसन बढी चाहिँ रिजर्भेसन त्यसमा छ। त्यसमा
जसरी राष्ट्रपति अहिले सङ्कटमा हुनुहुन्छ, कतिपयले त यस्तो पनि चर्चा गर्न थाले राष्ट्रपतिको पद धरापमा भन्ने सम्मका समाचारका हेडलाइनहरू पनि बनिराखेका छन्। मेनस्ट्रिम मिडियाहरूले राष्ट्रपति सङ्कटमा, संवैधानिक सङ्कटमा भनेर समाचारहरूका हेडलाइन बनिराखेका छन् र महाभियोगको तयारी हुँदैछ। यदि फेरि प्रमाणीकरण गर्नु भएन भने, उहाँले जारी गर्नु भएन भने सम्भवतः तयारी त गर्दै हुनुहुन्छ भन्ने छ, तर यद्यपि उहाँले तयारी के अरे जारी गर्न मान्नु भएन भने महाभियोग लगाउने तयारी छ भनिन्छ।
होइन, यो होइन मलाई लाग्दैन अहिले पनि सम्भावना के एउटा के हुन्छ भने तपाईँले योभन्दा पहिला पनि देख्नुभयो भएको होला, लोकमान्छे कार्की माथि महाभियोग लाग्यो या सुशीला कार्की उहाँ पिएम हुँदाखेरि उहाँमा के भन्छ यो प्रधान न्यायाधीश हुँदाखेरि उहाँमाथि पनि महाभियोग लाग्यो।
सम्भावना छ, सक्छ
तर यिनीहरूको हकमा के हो भनेपछि तल्लो संसदबाटै महाभियोग र सस्पेन्सनको एउटा प्रोभिजन छ कि, तर राष्ट्रपति र उपराष्ट्रपतिको हकमा चाहिँ प्रोभिजन फरक छ जस्तो लाग्छ मलाई, किनकि दुई हाउसको चाहिन्छ एउटा कुरा अब मेजोरिटी दुई तिहाई भनेको दुई हाउसको चाहिने
राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि।
त्यसो पनि चाहिन्छ। र अर्को कुरा मलाई लाग्दैन है यो राष्ट्रपति सस्पेन्सनमा जान्छन् भन्ने मलाई लाग्दैन, किनकि अब हेर्नुहोस् न यदि तल्लो तहका तपाईँको नम्बर नपुगे तापनि, नम्बरले त फाल्ने हो नि त, नम्बर नपुगे तापनि सस्पेन्सनमा जाने जुन प्रोभिजन छ नि त्यो चाहिँ राष्ट्रपतिको हकमा त्यो लागु हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। फेरि तपाईँले भन्नुभयो नि त यहाँ त फरक के हुन्छ भनेपछि कानुनलाई फेरि आफ्नो आफ्नो किसिमले अर्थाइन्छ कि, र जुन यो सस्पेन्सनको जुन कुरा छ राष्ट्रपतिको हकमा लागु हुन्छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा जुन तपाईँले कुरा गर्नुभयो नि राष्ट्रपतिको पनि बाध्यता होलान्। अब उनलाई पनि अप्ठ्यारो के छ भनेपछि उनी पनि त पोलिटिकल पार्टीको व्यक्ति हो नि त, योभन्दा पहिला उहाँहरूकै पार्टीले पनि पठाएको छ यस्तो। र जुन तिनजनाको जुन कुराहरू अहिले आइरहेको छ नि यो के भन्छ न्याय परिषदको होइन, ए संवैधानिक परिषदको तिनजनालाई राखेर जुन नोमिनेसन अगाडि बढाउने भन्ने त एमाले पनि कोसिस गरेकै हो, कङ्ग्रेसले पनि कोसिस गरेकै हो, नभएको मात्रै हो नि त, अहिले पनि त्यही गर्न खोजिरहेछन्। र त्यो चाहिँ गलत पनि किन हो भनेपछि जस्तो तपाईँले हेर्नुभएको होला, विपक्षी दलको नेता बस्छ, सभामुख उपसभामुख बन्ने र राख्ने भनेको त चेक एन्ड ब्यालेन्सको लागि हो नि। त्यो चेक एन्ड ब्यालेन्स चाहिन्छ भने के प्रजातन्त्रमा जहाँ संवैधानिक व्यवस्था छ।
तर अब 3 जना मात्रै राख्ने रे डिआई साहब, अब 3 जनाको मात्रै 3 सदस्यीय मात्रै संवैधानिक परिषद बनाउने
यसले अटोक्रेसी ल्याउँछ नि त, यसले अटोक्रेसी लिएर आउँछ कि अटोक्रेसी हो, यसले अटोक्रेसी लिएर आउँछ भनेको त्यही हो।
आफू अनुकूल बनाउन खोजिराखेको छ।
किनकि एमाले पनि त्यही गर्न खोज्दाखेरि विरोध भएको हो, योभन्दा पहिला पार्टीले पनि त्यही गर्न खोज्दाखेरि विरोध भएको नि। त्यसैले मैले भने तपाईँको यो सबैलाई राख्नुपर्ने के हो कारण के हो भने चेक एन्ड ब्यालेन्सको लागि हो कि। यदि तपाईँले यदि चेक एन्ड ब्यालेन्स के हो भने तपाईँले कन्भिन्स गर्नु पऱ्यो, सभामुख अर्कै पार्टीको हुन्छ कन्भिन्स गर्नु पऱ्यो होइन, विपक्षी दलको नेता अर्कै पार्टीको हुन्छ उहाँलाई कन्भिन्स गर्नु पऱ्यो। त्यो त चेक एन्ड ब्यालेन्सको लागि हो कि। अब तपाईँले 3 जना मात्रै गर्न खोज्नुहुन्छ भने त्यसले चाहिँ अटोक्रेसी लिएर आउँछ कि। त्यसले गर्दा भोलिको दिन तपाईँले कुन किसिमको सेलेक्सन गर्नुहुन्छ, भोलिको दिन यस्तै किसिमले संसदलाई छलेर जुन तपाईँले यो अधिवेशन यो लिएर जाँदै हुनुहुन्छ नि, त्यसले पनि भोलिको दिन कुन कुनलाई लिएर जान्छ त्यो पनि भन्न सकिँदैन। यो अटोक्रेसी ल्याउँछ कि यस्ता कुराहरूले।
यसो हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा मागेको मागै छन्। हिजो थापाथलीको सुकुम्बासी बस्ती पुगेर पनि उनले गरिबहरूलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो, त्यसकारण प्रधानमन्त्रीले यो जे गर्नुभयो यो गलत गर्नुभयो, राजीनामा दिनुपर्छ भन्नुभयो। उहाँले एकहोरो विरोध गरिराख्नु भएको छ। यसलाई कसरी लिन सकिन्छ? एउटा
किन उहाँलाई स्टाइल यो त के हो भनेपछि उहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो। त्यो योभन्दा पहिला हेरौँ न, हाम्रा प्रधानमन्त्रीका धेरै क्यान्डिडेट थिए कि, एमालेकोमा पनि क्यान्डिडेट थिए, राप्रपाको पनि क्यान्डिडेट थिए, माओवादीको पनि क्यान्डिडेट थिए, उनी पनि क्यान्डिडेट थिए, हाम्रो कुलमान पनि क्यान्डिडेट हो नि त प्रधानमन्त्रीका। अब उनलाई स्थापित हुन छ कि, किनकि जुन स्वरूपमा पार्टी लिएर जानु खोज्यो त्यो स्वरूपमा पार्टी आएन। त्यसले गर्दा यो पोलिटिकल लिडरहरूले जुन बोल्छन् नि, यिनको धेरै जस्तो कुरा के हुन्छ, पोलिटिकल गिमिक पनि हुन्छ कि, गिमिक भन्छ नि मेरो के पोलिटिकल गिमिक पनि हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यसलाई त्यति सिरियसली लिन पनि, तर अर्कोतिर के हो भनेपछि यस्ता कुराको बारे बोल्नु पनि पर्छ। किनकि के हो भने यो जुन जुन हटाइएको छ नि यो खोला किनारबाट या तपाईँको सुकुम्बासी हटाएको छ काठमाडौँबाट, यसको विरोध कसैको पनि छैन। तर जुन अहिले व्यवस्थापन र जुन समयको बारेमा सबैको विरोध हो कि, किनकि अहिले 12को जाँच चलिरहेछ हो कि होइन भन्नुहोस् त।
हो,
अहिले पनि एउटा कि दुईवटा पेपर बाँकी छ 12को, र त्यो पछि व्यवस्थापनको कुराहरू लगायतको रिजर्भेसन त्यो हो कि। र
विद्यालयहरूमा पनि डोजर चलायो। विद्यालय त सरकारको होइन भने सरकारी विद्यालयमा पनि डोजर चलाइयो।
हो त्यो अब यो त्यो भयो, तर मापदण्डभित्र नपरेको हुनसक्छ नि त। मापदण्ड भनेको तपाईँको खोलाको मापदण्डहरू फरक छ नि त फेरि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यो त्यसले कहीँ छोयो कि
कतिपय लाल पूर्जा भागा कर तिरिराखेका घरहरूमा पनि डोजर चलाइयो। यहीँनिर धोबी खोलाको एउटा घरमा
हो धोबी। अब तपाईँले भनेको ठाउँ हाम्रो अफिस पनि खोलेका थियौँ कि, तपाईँले जो नौतले बिल्डिङ भन्नुभयो नि त, त्यहाँ झन्डै झन्डै हामीहरू एक वर्ष त हाम्रो अफिसै थियो, कोभिडको टाइम बन्द गऱ्यौँ हामीले अफिस होइन।
हो। ए
अफिस त्यही बिल्डिङमा अफिस थियो हामीहरूको, चौथो तलामा अफिस थियो। अब त्यो बेलादेखि हामीले सुनेको बिल्डिङ पुरा गैर कानुनी होइन, त्यसका केही पाटाहरू चाहिँ मापदण्डभन्दा बाहिरका हुन् र जुन तल थप्दाखेरि पनि स्वीकृति लिएको होइन भनेर हामीले त्यो बेला पनि सुनेको थियो कि हामीहरूले। अब त्यही मापदण्ड चाहिँ उनीहरूले गर्न खोजेका हो कि। तर मलाई अर्को डर लाग्दो के लाग्यो भनेपछि ठिक छ काठमाडौँ त व्यवस्थापन गरे त्यसको विरोध केही पनि छैन, तर जुन यो सिडिओहरूलाई जुन पत्र पठाएर जुन तराईका बेल्टहरूमा जुन गर्ने कुराहरू आएको छ नि, त्यहाँ फेरि समस्या अर्कै किसिमको छ कि
त्यहाँ ऐलानी जग्गामा पनि डोजर चलाउने हो भने त ऐलानी जग्गामा बनेका घरमा पनि डोजर चलाउने हो भने 50% विस्थापित हुन्छन् तराईमा त।
साध्य हुन्न। कैला यो हो, किनकि
कैलाली कञ्चनपुरतिर त जम्मै ऐलानी जग्गामा बसिराखे।
कैलाली कञ्चनपुर मात्रै होइन कि तराईकै तपाईँले हेऱ्यो भने कतिका बजार कतिका बस्ती भनेको राणाकालीन बस्तीहरू पनि छन्, जुन कि जुन अवस्थामा थियो त्यो अवस्थाभन्दा बाहिर यिनीहरूले ल्याएनन् कि त्यो कि होइन। पर्तीमा बसिरहेको थिए, पर्तीलाई चाहिँ रेगुलेट गर्नुतिर लागेनन्। बजारको हेरौँ, अब तपाईँ हेर्ने भनेपछि ठुल्ठुला मन्डीहरू बजारहरू छ नि त, जो कि इन्डिया र ताक्लाकोटलाई पनि जोड्ने बजारहरू छ नि त, चाहे त्यो राजापुर होला, चाहे त्यो तपाईँको के भन्छ मुडा होला होइन, लगायतका कैलालीमा थुप्रै बजारहरू छन् कि यस्ता होइन। कैलालीमा उसमा पनि बजारहरू छन्। यी बजारहरू तपाईँले हेऱ्यो भने बहुत पुरानो बजार हुन्। हामीहरू म तपाईँको त कुरै छोडिदिउँ, म जन्मिनुभन्दा पुराना मन्डीहरू हुन् कि यिनीहरू होइन। ती मन्डीहरू पनि मलाई लाग्दैन यिनीहरू तपाईँको उसमा छन्, के भन्छ यो उसमा छन् जस्तो लाग्दैन मलाई, के भन्छ यो मापदण्ड यो जम्मै पर्तीमा छन् तिनीहरू। र अब म मूल घर जन्मेको ठाउँ नि भजनी भन्छ कि, मूल घर म जन्मेको हाम्रो मूल घर भजनी हो। भजनीको बजार भनेको तपाईँको पहिला कैलालीको सदरमुकाम भजनी, कैलालीको सदरमुकाम हो र कैलालीको मालअड्डा त्यहीँ थियो। त्यो भनेको श्री तीनको पालाको भन्नु त, श्री तीनको पालाको बजार अहिले पनि पर्तीमै छ कि। यस्ता त गाउँका गाउँ छन्, यस्ता कैलालीमा गाउँका गाउँ छन् होइन, गाउँका गाउँ छन्। कैलाली मात्रै होइन कि कैलाली, कञ्चनपुर, लगायतका तराईका के बर्दिया लगायतका सबै ठाउँमा छन् कि यस्ता बजार, यस्ता उहरू हाइवेको छेउमा पनि तपाईँ खोज्यो भने यसलाई कसरी व्यवस्थापन गर्ने
जस्तो सरकारले जुन नीति लिएको छ डिआई साहब होइन, के अरे सार्वजनिक जग्गामा भएका संरचनाहरू जति पनि छन् मापदण्ड विपरीतका वा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका जति पनि बसोबासीहरू छन् तिनीहरूलाई सरकारले अहिले डोजर चलाउने नीति लिएको छ। त्यो हेर्दा त ती ऐलानी जग्गा भने पनि त्यो कसैको नाममा दर्ता नभएको वा लाल पूर्जा नभएको भने त्यो पनि स्वतः राज्यको नै भयो होइन, त्यो राज्यकै जमिन हो।
हो?
त्यसो हुँदा त यहाँ जसरी डोजर चलाइएको छ त्यही नीति देशभर लैजाने हो भने त त्यहाँका ऐलानी जग्गाहरूमा पनि त डोजर चल्ने भयो।
होइन हो, सरकारी जग्गा हो, त्यसलाई चाहिँ सरकारकै सम्पत्ति हो, त्यो एउटा कुरा भयो। तर धेरै जग्गा पनि तपाईँको सरकारले व्यवस्थापन गर्न सक्दो रहेछ भन्ने कुरा हामीले इक्जाम्पल कहाँबाट लिनुपर्छ भनेपछि आसामबाट लिनुपर्छ कि। आसामको जुन यो बीजेपीको गभर्मेन्टको 5 वर्षको कार्यकालमा तपाईँले हेऱ्यो भने 1,05,000 बिघा चाहिँ सरकारले फिर्ता लिएर आएको छ कि। 1,05,000 बिघा सानो होइन नि, 1,05,000 बिघा सरकारले सरकारको स्वामित्वमा लिएर आएको छ। कुनै विरोध बिना त्यहाँ व्यवस्थापन गरेको छ, त्यहाँ कम्पन्सेट गरेको छ सरकारले, होइन? कसरी गरेको सिकाउनु त्यहाँ, किन तपाईँले गाउँ गाउँ गएर डोजर चलाउन थाल्नु भने तपाईँले व्यवस्थापन पनि इम्पोर्टेन्ट हो नि त। यदि लार्ज स्केलमा यदि हामीले कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा त आसाममा गएर सिक्यो। आसाम भनेको टाढा पनि छैन, फेरि त्यसले सिक्न सकिन्छ नि त। त्यसले गर्दाखेरि अब तपाईँले एकैचोटि डोजर पठाएर गर्नुहुन्छ भनेपछि मलाई लाग्छ तराईका गाउँका गाउँ बाँकी रहन्नन्, हाइवेका कुनै बजारहरू बाँकी रहन्नन्, पुराना मन्डी बजार केही पनि बाँकी रहन्नन् कि त्यसलाई कसरी व्यवस्थापन गर्ने हो?
सो त्यसको हकमा यस्तो गर्न सकिन्छ। कतिपयले यस्तो पनि भन्छन् होइन, हर्क साम्पाङले के भन्यो भने हिजो केपी खनालको कुरा आइरहेछ नि अहिले, केपी खनालको तला तलाको घर या धेरैका छन् होइन त्यस्ता।
होइन, सबै यो मामुली हो त्यो कुरा, मामुली कुरा हो त्यो, धेरैका छन्।
जस्तो हर्क साम्पाङले एउटा के विकल्प दिनुभयो भने उहाँले केपी खनाललाई जुन जग्गामा उहाँहरू बसिराख्नु भएको छ ऐलानी जग्गा भनेर आजसम्म भोग चलन गर्दै आउनु भएको छ, राज्यले एउटा मापदण्ड तय गर्ने अथवा शुल्क तय गर्ने क्या त्यो जग्गा बापतको सरकारले, अनि त्यो बापतको तिनीहरूबाट लिने, राज्यले पैसा लिने, अनि त्यो जग्गाको चाहिँ लाल पूर्जा दिने जो जो बसिराख्नु भएको छ उहाँहरूलाई भन्ने।
होइन, त्यसैले मैले भने यो कसरी गर्ने मैले भनेको होइन कि यसरी गर्ने कि कसरी गर्ने कि। एउटा इक्जाम्पल हामी उसबाट पनि सिकौँ। आसाममा त मैले 1,05,000 भनेको सानो जग्गा होइन त, सबैले व्यवस्थापित गर्नुपर्छ भन्ने पनि होइन। यहाँ त मलाई रमाइलो के लाग्यो भनेपछि हाम्रो कैलालीका दुईवटा मान्नेको त्यही व्यवस्था रहेछ क्या बिचराहरूको। 2 नम्बरको केपीको पनि त्यही, अब मेरो 3 नम्बर हो, 3 नम्बरको हाम्रो जोशीजी छ नि, जोशीजीको पनि त्यही रहेछ, उनको खेती गरेको जग्गा पनि यस्तै रहेछ बिचराको, उनको घर पनि यस्तै रहेछ।
हो हो हो।
त्यसैले मैले भने नि
अनि सरकारले जुन नीति ल्याउँछ त्यही गर्ने हो भने त त्यो सबै सरकारको नाममा आउने भयो, ती कहाँ जाने भन्नु त, त्यो त्यत्रो तराईमा बसेको ती
त्यो त ती कहाँ जाने हो? त्यसले तराईका यो त केपीको मात्रै इस्यु होइन, यो तपाईँको हाम्रो जोशीको मात्रै इस्यु होइन, यी त हाम्रा मान्य भएकोले होर्ला बढी भएको नि त।
हो हो
यस्ता त हजारौँ छन्, हजारौँ छन्।
हजारौँ छन् त्यहाँ, अनि सबलाई विस्थापित गरिदिनु त राज्यले।
कसरी हो यसलाई कसरी व्यवस्थापित गर्ने?
फेरि यहाँबाट विज्ञप्ति निकालेको निकालै छ गृह मन्त्रालयले प्रत्येक सिडिओलाई के अरे पत्राचार गरेर
सातो भएको छ त। हो, त्यसैले मैले भने तपाईँको, किनकि हामीले एउटा के छ भनेपछि सरकारी जग्गाले लिएर आउनुपर्ने जग्गा पनि छ नि त, कति सबै नै ल्याउनु भन्दा पनि के त लिएर आउनु पनि पर्ने छ, कतिमा के छ भने चाहिँ व्यवस्थापन गर्नुपर्ने पर्ने छ। र कति त तपाईँ धेरैलाई थाहा पनि छैन होला, पहिलाका किसानहरूले जुन यो तपाईँको कुत बुझाउनु पर्छ नि, मालपोत बुझाउनु पर्छ नि, मालपोत बुझाउने लोभले पनि जग्गा आफ्नो नाममा राखेनन् के। यो अहिलेको होइन कि पुस्तौँ भइसकेको छ, ती तेस्रो चौथो पुस्ता पनि आइसकेको छ, उनको नाममा जग्गा किन छैन भनेपछि बाबुबाजेले त्यो बेलाको जमाना तपाईँको 1 रुपियाँ 2 रुपियाँ 50 पैसा भनेको ठुलो रकम हुन्थ्यो कि, त्यो बुझाउने डरले पनि आफ्नो नाममा जग्गा ल्याएनन् के। त्यसले गर्दा यो चाहिँ हेर्नुपर्ने हुन्छ। यो यी हेरेर अब यसमा क्याटेगराइज गरेर म ठ्याक्कै भन्दैन कि यस्तै गर्नुभन्दा पनि हेर्नु पऱ्यो नि। अब 3 पुस्ता 4 पुस्ता, अब भजनी बजारको म कुरा गर्छु तपाईँको, भजनी बजार भनेको त श्री 3 पालाको बजार हो भन्नुहोस् त। श्री 3 भनेको अहिले हो र? हामी त यो तपाईँको यहाँ त 35 सालको कुरा गर्छ नि, 35 सालको पनि होइन कि हाम्रा बाउ जन्मेका जमानाका हुन् क्या ती त भन्नुहोस् त। त्यसका व्यवस्थापनको एउटा तरिका होला, त्योभन्दा पछिको व्यवस्थापनको एउटा तरिका होला, अर्कोको एउटा तरिका होला। त्यसले गर्दा क्याटेगराइज गरेर यसलाई व्यवस्थापन चाहिँ गर्न जरुरी पनि छ। फेरि अब कति ठाउँ कति पनि फेरि कति तपाईँ खाली पनि गराउनु पर्ने हुन्छ।
भनेको।
किन खाली गराउनु जरुरी छ भनेपछि मलाई याद छ गाउँ जाने सिलसिलामा हामीहरू हुँदाखेरि कुनै कुनै जङ्गल तपाईँको क्रस गर्दाखेरि 3-4 किलोमिटरको जङ्गलहरू थियो नि त, 4-4 किलोमिटरको जङ्गल थियो नि, ती जङ्गल घटेर अहिले तपाईँको 2.5 किलोमिटर 3 किलोमिटर, त्यो त खाली गराउनु पऱ्यो त्यो त।
तर अब विभेद त हुँदै भयो नि डिआई साहब, जसरी सरकारले लाल पूर्जा नभएका सार्वजनिक जग्गामा बनेका घर टहराहरू जसरी हटाउने काम गर्यो काठमाडौँको हकमा मापदण्ड विपरीतका, या व्यक्तिको नाममा नभएका, लाल पूर्जा नभएका सबै घरमा डोजर चलाइएको छ, जत्रोसुकै बिल्डिङ भए पनि जे भए पनि। अब त्यो हुँदा त अनि काठमाडौँका जनताको चाहिँ डोजर लगाइदिने, अरू ठाउँकालाई चाहिँ फेरि लाल पूर्जा दिने, त्यहीँ बस भन्ने हो भने त विभेद त भयो नि। कम्तीमा पहिल्यै मापदण्ड बनाउनु पर्थ्यो सरकारले, त्यो भएर हतार गरे हो कि हचुवाको भरमा गर्यो कि भन्ने त टिका टिप्पणी भइरहेका छन् क्या।
होइन, त्यसैले भनेको हो यो, होइन त्यो त सुरुदेखि
अब विभेद त हुने भयो नि त, काठमाडौँका चाहिँ डोजर चलाइदिने अनि अरू ठाउँकालाई चाहिँ त्यहीँ बस भनेर जग्गा लाल पूर्जा दिने
हो, त्यसैले भनेको नि त सुरुमा के भने चाहिँ यो यसमा विरोध कसैको पनि छैन, सरकारी जग्गा लिएर आउनुपर्छ भन्ने होइन, होइन।
हो।
त्यसले गर्दा यो अलिक हो, त्यसले गर्दा पहिला मापदण्ड बनाएर छानबिन गरेर काठमाडौँको तराईको सबैको, किनकि तपाईँसँग इन्फर्मेसन छ नि त।
पहिला छानबिन गर्नु पर्थ्यो सरकारले। हो हो
अब सुकुम्बासीलाई जग्गा बाँड्ने तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ हामी जन्मेदेखि सुनिरहेको छ सुकुम्बासीलाई जग्गा बाँडिरहेछ र सुकुम्बासीको सङ्ख्या घट्नुभन्दा पनि बढिरहेछ तपाईँको। र एउटा चिज तपाईँ बुझ्नुहोस्, फ्रीमा दिएर के पनि हुनेवाला छैन है यहाँ। फ्रीमा दिएर जनताले काम गर्दैन, जनता अल्छी हुन्छन्। चाहे त्यो तपाईँ फ्रीमा चामल खुवाउनुहुन्छ, त्यो त इन्डियामा पनि देख्यो नि त, दिल्लीमा जुन फ्रीमा गऱ्यो नि, फ्रीले गर्दा जनता बिग्रियो त्यहाँ। कोहीसँग कर उठाउने, त्यो हामीले दिएको कर त विकासमा, यो विकास निर्माणमा जाओस् भनेर हो नि त, कसैले के भन्छ त्यसको मिसयुज भनेर जाओस् भन्ने होइन नि त। त्यसले गर्दाखेरि के भने यसमा अलिकति योजनागत रूपमा अगाडि बढ्दा ठिक हुन्थ्यो नि त। जस्तै तपाईँलाई याद छ हामीले त्यो बेला भनेको थियौँ नि, कार्की आयोग बाहिर आउँदाखेरि त्यो आयोगको प्रतिवेदन एटर्नी जनरल अफिसमा पठाऊ भने तपाईँसँग पनि मैले भनेको छु कि पछि के गर्यो भने चाहिँ टुक्रा टुक्रा भयो, कहिले सिडिओलाई समात्ने 5 बजे छोड्ने, पुलिस सेनाको हो सेनावाला चाहिँ एउटा अर्को आयोग गठन गर्ने, केपी ओली र उसलाई थुनेर के गर्ने त्यो पनि थाहा छैन।
हो हो, एकजना नै छैनन् अहिले भित्र।
त्यसले गर्दा जुन हामीले भनेको कुरा यदि गरिदिएको भए यो के पनि समस्या आउँदैन कि, एटर्नी जनरल अफिसमा पठाइदिए हुन्थ्यो होइन।
अब मानव अधिकार आयोगको रिपोर्ट पनि सार्वजनिक गर्न सरकारले सकेन, सरकार के अरे आलटाल गर्यो, बुझाउनै सकेका छैन।
होइन, त्यहाँसम्म चाहिँ मैले अर्को देखिरहेको छु, होइन गायब भएको होइन।
कता गायब भएको छ भन्नु त?
मलाई के लाग्छ भनेपछि त्यहाँ आयोगभित्रै मिसअन्डरस्ट्यान्डिङ छ कि हो।
कतिपय सार्वजनिक गरौँ भन्ने, कतिपय नगरौँ भन्ने
जसले छानबिन गरे, हाम्रो लिली थापा म्याडमहरू हुनुहुन्छ नि, उहाँहरू म राम्रो चिन्छु उहाँहरूलाई होइन, उहाँहरू चाहिँ सार्वजनिक गरोस् भन्ने चाहनुहुन्छ।
हो,
अब आयोगका सर्टन प्रमुखहरू उहाँहरू हुनुहुन्छ होला, उहाँको चाहिँ सार्वजनिक नगर्नु भन्ने हुन्छ होला। मलाई के लाग्छ भनेपछि भित्र मतबाजी हो कि अब त्यहाँ पनि एउटा प्रक्रिया होला कति
भित्रै मत भाँचिएको छ। र लील थापाले त म यदि सरकारले वा आयोगले सार्वजनिक गरेन भने मै गरिदिन्छु भन्नुभएको छ।
होइन, अब मलाई थाहा छैन एउटा होइन, त्यो म किन भन्न सक्दैन भनेपछि हरेक निकायका तपाईँको केही न केही नियमहरू नीतिहरू हुन्छन् कि अब त्यहाँको फुल उसले निर्णय गर्नुपर्ने हुन्छ कि पब्लिक गर्नुको लागि मेजोरिटीले पनि हुन्छ नि कति
भाचा पुरा गर्न सक्नुहुन्छ उहाँले? सरकारको पहुँच मानवाधिकार आयोगमा पनि हुने रहेछ नि त्यसो भए दबाब।
होइन, सरकार हुँदैन त्यहाँ, त्यो इन्डिपेन्डेन्ट आयोग हो र इन्डिपेन्डेन्ट आयोग हो।
त्यसो भए कोसँग डरायो मानवाधिकार आयोग?
समस्या छ नि त। फेरि तपाईँ के छ भनेपछि संवैधानिक आयोग हो, त्यसले गर्दा हेर्नुहुन्छ नि यो एउटा
ऊ नितान्त सरकारभन्दा संवैधानिक आयोग भइसके पछाडि उसलाई न कसैको दबाब छ प्रभाव छ भनिरहँदा ऊ के का लागि डरायो? त्यत्रो नरसंहार भएको छ, 76 जनाको बलिदानी भएको छ, देश जलेको छ, अनि मानवाधिकार चाहिँ के अरे कुन चाहिँ कुरामा अड्कियो?
होइन लोभ हुन्छ नि। तपाईँ अब कहीँ नोमिनेटेड भइसक्नु भएको छ, तपाईँको यदि पदावधि 2-3 वर्ष बाँकी छ, अब सरकारले कहीँ चित्त बुझेन भने तपाईँलाई फालिदिन्छ भने लोभ हो होइन, एउटा त्यो लोभ हुन्छ।
ए हो,
अर्को लोभ पनि के हुन्छ भने कति व्यक्तिहरूलाई पञ्चायतको लोभ एउटा भयो, अर्को कतिलाई के लोभ हुन्छ भनेपछि यो पछि फेरि अर्को नियुक्ति पनि लोभ हुन्छ कति व्यक्तिहरूलाई होइन।
पदचैट हुने हो कि भन्ने तनाव छ।
यो समस्या पुरानो पहिलादेखिकै समस्या हो नि त यो होइन,
अब त लामो समयसम्म सरकार चलाउने गरी बहुमत लिएर आएको छ, फेरि
यो त हो त, यो बहुमतको सरकार
त्यस्तै पऱ्यो भने 30-35 सम्म चलाउने हुन् कि भन्ने पनि चर्चा भइराखेको बिचमा
भन्न सकिन नि त यो। जस्तै बीजेपी तपाईँले सोच्नु भएको थियो यो तेस्रो कार्यकाल चलाउँछ भनेर, अब यहाँ त 10 वर्षहरू चलाउँछ कि भन्ने हल्ला छ कि यिनीहरू त बीजेपी त।
हो।
अब यो
नेपालमा रास्वपा उदाए जस्तो भारतमा एकजना सुपरस्टार अभिनेता पनि त्यसरी नै उदाउनु भयो राजनीतिमा।
फेरि एउटा ऊ हो कि एउटा के हुन्छ त्यहाँको पनि कतिको नेपालसँग
त्यहाँ कम्युनिस्टहरू छ कि भारतमा भन्ने हल्ला छ।
हो, जस्तै केरलामा सकियो कम्युनिस्टको त केरलामा सकियो। अहिले दोहोरेको भनेको तपाईँको यो तमिलनाडुको छेउमा एउटा इन्डियन यो टेरिटरी छ नि एउटा केन्द्रीय टेरिटरी, त्यो बाहेक त सबैमा त चेन्ज भयो नि त। एउटा उसमा के भन्छ आसाममा भएन। अब त्यहाँको त के हो भनेपछि त्यही पुराना मान्छेहरूले तमिलनाडुमा त त्यही पुरानो मान्छे पुरानो पार्टी दोहोरिरहेको थियो कि, त्यो एआइडिएमके डिएमके दोहोरिरहेको थियो होइन। पहिला बाउले चलाए, पछि छोराहरू आए तिनले चलाए, र जनता थाक छ कि जनता थाकेकोले नयाँ अनुहार लिएर आए। नयाँ अनुहार ल्याउँदाखेरि पनि रमाइलो के भइदियो भनेपछि उसलाई लिएर आउनुको लागि फेरि प्रशान्त किशोर देखियो अहिले फेरि, जसले पहिला बीजेपी लिएर आएको थिए, जसले पहिला ममता लिएर आएको थिए, जसले के भन्छ केजरीवाललाई लिएर आएको थिए, जसले बीजेपी लिएर आएको थिए, जसले के भन्छ क्याप्टन अमरिन्दर सिंहलाई पनि लिएर आउने मान्छे उही हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको यसले परिवर्तन चाहिँ गर्यो कि
जस्तो अन्तमा एउटा प्रसङ्ग जोडेर हामी छुट्टिन्छौँ त्यसपछि, जस्तो प्रधानमन्त्रीले हिजो स्ट्याटस लेख्नुभयो सुकुम्बासीका सवालमा व्यवस्थापन गर्छौँ ढुक्क हुनुहोस् पनि भन्नुभयो होइन, तर जस्तो उहाँले निर्देशन दिएको डोजर चलाउन निर्देशन उहाँले दिनुभयो, त्यसभन्दा पछाडि त्योबाट उत्पन्न परिस्थितिपछि दुईजनाले आत्महत्या गर्न बाध्य भए। भलै उहाँहरूका व्यक्तिगत कारण होलान्, उहाँहरूले आफैले पनि त्यो सुकुम्बासी समस्या मात्रै नभइकन अरू कारणले पनि आत्महत्या गरे होला, तर प्रश्न त सरकारमाथि उठ्यो होइन।
हो हो।
सरकारको निर्देशनपछि नै सरकारले मर्न बाध्य बनायो या सरकारका कारण उनीहरूले आत्महत्या गर्यो भन्ने प्रश्न उठिरहँदा चाहिँ प्रधानमन्त्रीले त्यो विषयलाई त्यहाँ उल्लेख नै गर्नु भएन। यतिसम्म कि उहाँले श्रद्धाञ्जली समेत दिन भ्याउनु भएन वा उचित ठान्नु भएन। कम्तीमा उहाँले श्रद्धाञ्जली त दिन सक्नु पर्थ्यो नि त। एउटा उहाँ पनि ती दुईजना पनि नेपालकै नागरिक हुन्, सुकुम्बासी भए पनि नागरिक त हाम्रै हुन् नि त। किन यति निर्मम बन्दै जानु भएको छ प्रधानमन्त्री चाहिँ?
होइन, बाटोमा यदि भिख माग्ने मान्छे बसेको छ भनेपछि ऊ पनि त नेपालको नागरिक हो नि त, होइन?
हो
यदि उसको मृत्यु भयो भने पनि त्यो त कहीँ न कहीँ राज्यसँग जोडिने व्यक्ति हो नि त।
हो
राज्यको डाइरेक्ट इन्भल्भ नहोला, इन्डाइरेक्टली राज्यको कहीँ न कहीँ दायित्व त हुन्छ नि त। अब तपाईँले जुन भन्नुभयो मलाई थाहा छैन अब यो यसले गर्दा हो कि के हो, तर मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ नि, तपाईँ लामो समयसम्म एक ठाउँमा बसिसकेपछि तपाईँको जनजीविका, शिक्षा, व्यापार लगायतका धेरै कुरा एक डोमेनमा डेभलप भइसकेको हुन्छ कि।
हो।
बच्चाहरू छेउछाउमा स्कुलमा जान्छन्, तपाईँले सानो व्यापार गरे तापनि ठुलो व्यापार गरे तापनि तपाईँ वरिपरि व्यापार गर्नुहुन्छ, तपाईँ यदि सानै तहको काम पनि गर्नुहुन्छ भने तपाईँ वरिपरि काम गरिरहेको हुन्छ।
उहाँहरूले घर मात्रै गुमाउनु भएको छैन नि त, रोजगारी गुमाउनु भएको छ, शिक्षा गुमाउनु भएको छ, स्वास्थ्य नजिकको स्वास्थ्य सेवा गुमाउनु भएको छ, सबै थोक गुमाउनु भएको छ नि त उहाँहरूले।
यो सबै हो हो, त्यसैले हो, त्यस
एउटा सरकारले भात मात्रै दिएर त ठुलो कुरा होइन नि त।
हुँदैन हो। त्यसैले मैले भने नि, त्यसैले यी जम्मै कुरा शिक्षा, उसको रोजगारी लगायत धेरै कुरा जोडेको छ।
हो
त्यसैले भनेको नि त, त्यहाँबाट हटाउँदाखेरि अहिले पनि तपाईँ हेर्नुहोस् कसैको पनि विरोध छैन कि, किन पोलिटिकल पार्टीको पनि विरोध किन छैन भनेपछि हरेक पार्टीले कोसिस गरेकै हो हटाउनु त्यहाँबाट, होइन? तर समस्या के हो भनेपछि व्यवस्थापन गरियो नि त। जस्तो अहिले हेर्नुहोस् त, किनकि आज बिहान पनि मर्निङ वाक गर्दाखेरि तपाईँको यो स्कुलका बच्चाहरू भेटेको थियो कि, मलाई लाग्छ आज दुईवटा जाँच बाँकी छ अहिले 12thको, भने त्यहाँ पनि त 12thको जाँच दिने बच्चाहरू होला नि त, त्यहाँ स्कुलको जाँच दिने बच्चाहरू होला नि त, होइन?
हो।
त्यसले गर्दाखेरि के हो भने यी समस्याहरू हुन् क्या।
शैक्षिक सत्र सुरु भइसकेको छ, भर्नाका कार्यक्रमहरू भइरहेका छन्, स्कुल जान थालिसक्यो विद्यार्थीहरू।
शैक्षिक भइसकेछ हो हो त, त्यसले गर्दा यी जम्मै कुराहरू व्यवस्थापन नगरेको भन्ने गुनासो हो नि त सबैको, अरू केही पनि होइन गुनासो के हट्नुपर्छ। अब जस्तो तराईको तपाईँ कुरा गर्नुहुन्छ, तराईको त हामीले कुरा त गऱ्यौँ नि त, पुस्तौँदेखि तपाईँको त्यहाँ बसिरहेछन्। अब जग्गा त सरकारको हो नि त, हिजो तिरो जोगाउनुको लागि होला या त्यसलाई रेगुलेट कुनै कारणले गर्न नजानेर हो कि जानी जानी गरेनन् कि होइन, त्यो त गल्ती होला। तर के हो भनेपछि त्यो जग्गासँग त जोडेको छ नि त व्यक्ति, जग्गासँग जोडे तापनि अब त्यसलाई अर्को रूपमा हेर्ने भनेपछि त्यो त सरकारी जग्गा हो फेरि, होइन? त्यसले गर्दाखेरि के हो भने तपाईँले एक किसिमले हेरिराख्नु भएको छ, तर त्यो विषयमा धेरै कुरा जोडेको हुन्छन्।
तर हुकुमी शासन भयो भनेर झन्डै कतिवटा नागरिक अगुवाले त सरकारको ध्यान आकर्षण नै गराएका छन् होइन, योबाट तपाईँ ब्याक हुनुहोस् भनेर, यो शैलीमा चाहिँ अगाडि नबढ्नुहोस् भनेर ध्यान आकर्षण गराएको अवस्था छ नागरिक अगुवाहरूले पनि।
होइन, व्यवस्थापन चाहिँ गर्नुपर्छ, किनकि यदि यो कुरा सही भएको भए हरेक पोलिटिकल पार्टीले कोसिस चाहिँ गर्थेनन् कि। किनकि तराईमा पनि हामीहरू हेरौँ या ठाउँ ठाउँमा हेरौँ, ड्राइभहरू भएका छ नि त, सबै ठाउँ गरेका छैन नि त, हरेक गाउँ गाउँमा छिरेर गरेका छैन नि त। यो एमाले पनि गरेको छ, माओवादीले पनि गरेछ, कङ्ग्रेसले पनि गरेछ, हरेक गभर्मेन्टले गरेको छ कि।
ओके डिएस साहब, अन्तमा के अरे जाँदा जाँदै ट्रेड युनियन र विद्यार्थी सङ्गठनका विषयमा उहाँले बिहान लामो स्ट्याटस पनि लेख्नुभयो, सम्भव यहाँले पढ्नुभयो कि भएन।
हजुर,
उहाँले चाहिँ त्यो हामी गर्छौँ, सरकार गरिरहेको छ, जे गरिरहेको छ ठिक गरिरहेको छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी देश सुधार्नका लागि गरिराख्नु भएको छ गरेका छौँ भन्नुभएको छ। भलै त्यसको विरोध पनि भइरहेको छ जनस्तरबाटै, वा फेरि त्योसँग सम्बन्धले त अब विरोध गर्ने नै भए, जो ट्रेड युनियनमा आबद्ध छन्, जो विद्यार्थी सङ्गठनमा आबद्ध छन्, उनीहरूले विरोध नगर्ने कुरा भएन। यो अदालतसम्म पनि पुगेको छ। विद्यार्थी सङ्गठन खारेजीको विषयलाई अदालतले कारण देखाउ आदेश जारी गरेको छ हिजो मात्रै। विद्यार्थी सङ्गठन खारेज गर्नुको कारण के हो भनेर सरकारलाई जवाब मागेको अवस्था छ। तर उहाँले फेरि बिहान हामी यसलाई अध्यादेश मार्फत नै यसलाई खारेज गर्छौँ भनेर अर्को प्रतिबद्धता प्रधानमन्त्रीले जाहेर गर्नुभएको छ। के साँच्चीकै एउटा लोकतन्त्रको प्रधानमन्त्रीले या सरकारले, लोकतान्त्रिक सरकारले सङ्गठित हुन पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्न सक्छ?
प्रश्न त्यहाँनिर हो।
हो, प्रश्न त्यहीँनिर छ कि, किनकि गएको हप्ता
कमजोरी सुधार्नुपर्छ, यसमा दुई मत छैन। विश्वविद्यालयमा भएका कमजोरीहरू उहाँहरूले सुधार्न सक्नुहुन्छ। त्यहाँ दादागिरी गर्ने, अराजकता मच्याउनेहरू विद्यार्थीहरू जति पनि छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन कानुन छ, संविधान छ, दुई तिहाईको शक्तिशाली सरकार छ उहाँहरूसँग। तर त्यो कुराको पछि नलागेर उहाँहरू जसरी प्रतिबन्धको नीति अपनाइराख्नु भएको छ, यसले के सन्देश दिइराखेको छ?
होइन, गयो यो हप्ता होइन, गएको हप्ता मैले पनि उकालोमा एउटा लेख लेखेको थिएँ, शिक्षा, राजनीति र तपाईँको सुरक्षालाई जोडेर लेख लेखेको थिएँ कि जुन नेपालको यो सरकारी विश्वविद्यालय लगायतको जुन शिक्षा ध्वस्त भयो नि, त्यो राजनीतिकरणले भयो कि। यहाँ समस्या के भनेपछि त्यहाँ सङ्घ सङ्गठन खोल्न पाउनुपर्छ, तर स्वतन्त्र सङ्घ सङ्गठन एउटा मात्रै हुनुपर्छ भनाइ हो कि यिनी भारततिर पनि हेर्नु त एउटा मात्रै छ कि भारतमा पनि हो एउटा मात्रै।
छाता सङ्गठन
अब यहाँ समस्या के भइदियो भनेपछि प्रत्येक दलको भयो, प्रत्येक दलको पनि के भयो, एक अर्कालाई निषेध गर्नको लागि, एक अर्कालाई तहलाउनको लागि भयो।
प्रत्येक दलका हुन थाले,
त्यो कर्मचारीमा पनि त्यही हो र इभन विश्वविद्यालयमा पनि त्यही हो। त्यसमा चाहिँ नियन्त्रण आउनुपर्छ। मेरो लेखेको छ गएको हप्तामा लेखेको छु मैले, तपाईँको विश्वविद्यालयलाई जोडेर लेखेको छु मैले, होइन। र यी कर्मचारी तन्त्रको बारेमा त मैले धेरै लेख्छन् मेरा यसको बारेमा। यसले गर्दा के भइदियो भनेपछि कङ्ग्रेसको सरकार छ भनेपछि त्यसलाई ढाल्नको लागि, त्यसलाई चाहिँ तहलाउनको लागि अरू पार्टीले गर्ने, अर्को पार्टीको छ भनेपछि कङ्ग्रेसले गर्ने। र राजाको टाइममा हामीले देखेको थियो सबै मिले राजालाई तहलाउनको लागि कर्मचारी तन्त्रले चाहिँ ठप्पै पारिदियो त्यहाँ, होइन।
राजा
कर्मचारीको या विश्वविद्यालयको हकहितको लागि सङ्घ सङ्गठन बनाउन पाउनुपर्छ, तर कुनै पनि राजनीतिसँग अलाइन नभएर बनाउनु पाउनुपर्छ। यो तपाईँ बेलायतमा गयो भने अक्सफोर्डमा पनि स्टुडेन्ट युनियन छ, इन्डियामा गयो भने त्यहाँ पनि छ, अमेरिकामा पनि स्टुडेन्ट युनियनहरू छ, तर त्यसले राजनीति गर्दैनन् के। त्यसले के गर्छन् भनेपछि शिक्षा, आफ्नो हक अधिकारको लागि चाहिँ उनीहरूले कुरा उठाउँछन् र तिनले विद्यार्थी र जुन युनिभर्सिटीका जुन ऊ छ नि त्यसको बिच स्ट्रिमिङ गर्ने काम गर्छ, त्यो चाहिँ गर्नुपर्छ। तर यो जुन पार्टी पार्टीको छ यसलाई चाहिँ बन्द गर्नुपर्छ। यसको बारेमा यदि पोलिटिकल पार्टीले जुन स्ट्यान्ड, अहिलेको सरकारले जुन स्ट्यान्ड लिइरहेको छ त्यसमा मेरो पुरा समर्थन, मेरो लेखेको छ मैले भने नि, धेरै छन् मेरो लेखहरू यसको बारेमा,
दलगत चाहिँ खारेज गर्नुपर्छ, तर युनियन चाहिँ चाहिन्छ।
बन्दै गर्नुपर्छ। यो युनियन चाहिन्छ, चाहिन्छ, बिल्कुल भयो त, चाहिएन
एउटा छाता सङ्गठन जस्तो पत्रकार महासङ्घ छ पत्रकारहरूको, त्यो मात्रै भए भयो, प्रत्येक दलको चाहिएन। विद्यालयमा पनि एउटा विद्यार्थी युनियन चाहिँ चाहियो, तर प्रत्येक दलका हुनु भएन।
बिल्कुल। र त्यसलाई पनि ऐन नियमले चाहिँ रेगुलेट पनि गर्नुपर्छ है, ऐन नियमले रेगुलेट पनि गर्नु पऱ्यो त्यसलाई। त्यसले जस्तै अब तपाईँहरूको छ नि त यो के भन्छ प्रेस युनियन छ नि त, प्रेस सङ्गठन छ होइन, यसले भनेको तपाईँहरूको हक अधिकारको कुराहरू गर्छ नि त होइन।
ओहो,
यसले राजनीति गर्नु भएन नि त, भोलि दिन के भन्छ एमाले बोलाएको जुलुसमा गएर त हल्ला गरिदिनु भएन नि त, कङ्ग्रेसमा गएर झन्डा बोकिदिनु भएन नि त। तपाईँहरूले मिडिया भने फेयरली मिडियाको हक हितको माथि कुरा गर्नु पऱ्यो होइन, जुन वाक स्वतन्त्रता उसको कुरा गर्नु पऱ्यो, तपाईँले बोल्ने लेख्ने अधिकार त्यसको कुरा गर्नु पऱ्यो तपाईँहरूले। र त्यसमा चाहिँ जुन सरकारले जुन गर्नु खोजेर त्यसमा चाहिँ मेरो पुरा समर्थन छ, मैले लेखेको छु, त्योभन्दा बढी के भन्ने मैले भन्नुहोस् त।
ओके डाक्टर के अरे डिआई साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।